सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध, आफूले तिर्नुपर्ने कर समयमै तिरौं र सभ्य नागरिकको परिचय दियौं। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऔं। सवारी साधनको अनिवार्य बीमा गराऔं। सिट क्षमताभन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऔं, हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऔं। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलोअप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरुन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय दियौं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
म्याडम, हजुर कहिलेदेखि लेखापढीको काम यहाँ गरिराख्नु भएको छ?
यहाँ 2 वर्ष भयो मैले लेखापढी गर्न लागेको।
अहिले कस्तो काम लिएर सेवाग्राहीहरू यहाँ आउने गर्नुभएको छ?
बिल बुक रिन्यू गर्नको लागि अनि जाँचपासको लागि, गाडीको जाँचपासको लागि आउनुहुन्छ।
अब तपाईँहरूले पारिश्रमिक पनि लिनुपर्छ, कसरी लिइरहेको अवस्था हो? न्यूनतम अधिकतम कतिसम्म हुन्छ?
अब न्यूनतम त हाम्रो अब 50 रुपियाँ, 50-60 रुपियाँसम्म लिइन्छ त्यो गाडीको बिल बुक रिन्यू गरेको, अनि जाँचपासको चाहिँ 100 रुपियाँ लिइन्छ।
त्यति लिने गर्नुभएको छ होइन?
हजुर।
उहाँहरूको केही समस्या भयो, कागजात पुगेन भनेपछि सबै बुझाउने होइन, यो पुरा लिएर आउनुहोस् भन्ने जानकारी हजुरहरूले गराउनुहुन्छ।
हजुर, गराइन्छ त्यो।
उहाँहरूका समस्याहरू बेला बखतमा कस्ता रहन्छन्?
अब कहिले अब उहाँहरूले अब नजानेको जस्तै यो इन्सुरेन्स बिमाहरू चाहिँ उहाँहरूले चाहिँ अब गरेर आउनुहुन्न, उहाँहरूलाई फलाना ठाउँ जानुहोस्, इन्सुरेन्समा जानुहोस्, गरेर आउनुहोस् भनेर त्यसरी सिकाइन्छ। अनि उहाँले गराएर अनि भित्र हामीले पठाइन्छ।
सर, हजुर कहाँबाट आउनुभयो, कति बेला आउनुभयो यहाँ काम गराउनको लागि भनिदिनुहोस् न।
10 मिनट भयो यहाँ सिना 5-6 नम्बर गल्ला मुनिबाट आएको, गाडीको रिन्यू गर्न।
के काम लिएर आउनुभएको छ? आइसकेपछि यहाँको सेवा प्रवाहका कुराहरू कस्तो लागिरहेको?
धेरै राम्रो छ, धेरै राम्रो छ। कुनै कुनै गुनासो केही छैन,
केही गुनासो, सुधार गर्नुपर्ने कुराहरू के रहे?
छैन, केही पनि छैन।
कर्मचारीहरूको व्यवहार होइन, स्वभाव राम्रो छ?
एकदम एकदम राम्रो छ।
केही कुराहरू पुगेन भने डकुमेन्ट्स सम्झाएर बुझाएर पठाउनुहुन्छ?
एकदम एकदम पठाउनु छ। त्यो लास्टमा रिन्यू गर्ने बेलामा पनि अहिले तल एकजना लेडिज बस्नु भएको छ, एकदम राम्रो तरिकाले सम्झाएर हेर्नुहोस्, चेक गर्नुहोस् अनि बल्ल चित बुझाएर पठाउनु भएछ।
जेनजी आन्दोलनपछि सरकारी कार्यालयहरूमा राम्रो तरिकाले काम भइरहेको छ?
यहाँ त चाहिने पहिला पनि थियो, अहिले पनि त्यस्तै छ।
सर, हजुर यातायात व्यवस्था सेवा कार्यालय नजिकै रहेर यसरी काम गरिराख्नु भएको छ होइन, तपाईँहरूले सेवाग्राहीलाई दिने सेवाहरू होइन, सहयोगहरू खास के त?
हजुर, हामीले त सर अब सेवाग्राही बिल बुक लिएर आउनुहुन्छ हामीसँग। हामीले उहाँलाई सामान्य एउटा नेपाल सरकारले दिएको 10 रुपियाँको टिकट टाँसेर अनि निवेदन लेखेर हामीले चाहिँ फर्म फिलअप गरेर भरेर दिन्छौँ सेवाग्राहीलाई।
बिमा गरेर आउनेको सङ्ख्या कति रहेको छ?
बिमा तपाईँको उहाँहरूले लगभग 75% बिमा गरेर आउनुहुन्छ। त्यसपछि अरू बाँकी रहेको 25 चाहिँ यहीँ नजिकै बिमा छन्, चारवटा तपाईँको बिमाको अफिसहरू छन्, यहीँ आएर गर्नुहुन्छ बिमा चाहिँ।
उहाँहरू 90 दिन अगाडि नै आउनुहुन्छ कि 90 दिन कटिसकेपछि के छ सर?
अब यस्तो छ, अब यो तपाईँको धेरै त अब तपाईँको 90 दिन कटेरै आउनुहुन्छ। अनि फेरि जे होस् अलिकति जानकारहरू उहाँहरू चाहिँ 90 दिनभित्रै अथवा चाहिँ तपाईँको 90 दिनभन्दा भित्रै बिल बुक भ्याइएको जस्तो आज भ्याइयो भने भोलि जो नभए भ्याउँदा एक दिन अगाडि पनि त्यस्तो आउने पनि हुनुहुन्छ। हजुर,
तपाईँहरूले उहाँहरूलाई यसरी 90 दिन कटाएपछि जरिमाना लाग्छ होइन, बढी खर्च हुन्छ भनेर जानकारी गराउनुहुन्न?
नै गराउँछौँ हजुर। किनकि अब नेपालमा तपाईँको कर त यत्तिकै अरू अरू उसको भन्दा कर त यत्तिकै बढी नै छ। त्यही पनि अब सेवाग्राही किन मर्कामा पर्नुहुन्छ? 90 दिनको टाइम त सरकारले यत्तिकै दिएकै छ। त्यो समयभित्रै आउनुहोस्, किन बढी तिर्नुहुन्छ र पैसा? जरिवाना फेरि तपाईँको यही नेपालको सिस्टम फेरि 20, 40, 60, 80 यसरी आउँछ। त्यो 90 दिनभित्रै आएर तिर्नु, सकभर त भ्याउँदा बित्तिकै आउनुहोस्, नभए 90 दिनभित्र चाहिँ नकटाउनुहोस् त्यसपछि भनेर हामीले भन्छौँ सेवाग्राहीलाई।
सर, हजुरको शुभ नाम र यो कार्यालयमा के पदमा हुनुहुन्छ?
म माधव कोइराला, म अधिकृत पदमा।
हुनुहुन्छ।
सर, अहिले कस्ता काम लिएर सेवाग्राहीहरू यस कार्यालयमा आइराख्नु भएको छ र तपाईँहरूको यो शाखामा के काम हुन्छ जानकारी गराइदिनुहोस् न।
यो हाम्रो यातायात सेवा कार्यालय भएको हुनाले हामी कहाँ चाहिँ बिलबुक नवीकरण गर्ने मात्रै काम हुन्छ र त्यसको अलावा बाटो इजाजत पर्मिट नवीकरण गर्ने काम हुन्छ। त्यसको अलावा चाहिँ हामीसँग अरू खास अन्य कामहरू चाहिँ हुँदैन।
अब तपाईँको यो शाखामा के के काम लिएर आउने गर्नुभएको छ, के हुन्छ यहाँ?
यो शाखामा चाहिँ खास गरी बिलबुक नवीकरणको लागि कति पैसा लाग्छ भनेर यकिन गर्ने मात्रै काम हुन्छ।
यकिन मात्रै गर्नु।
हजुर।
सर, यहाँ आइसकेपछि कहिलेकाहीँ सेवाग्राहीले केही समस्या पनि भोग्नु परेको अवस्था केही छ?
एक त हाम्रो यो सेवा कार्यालय भएको हुनाले अहिले हामी कहाँ नवीकरण मात्रै काम हुने भएको हुनाले सेवाग्राहीको घुइँचो चाहिँ छैन र अब सेवाग्राही आउँछन्, कर यकिन हुन्छ, पैसा तिर्छन्, बिलबुक प्रमाणित हुन्छ अनि उहाँहरू जानुहुन्छ, सकियो।
यस्ता कार्यालयमा बिचुलियाहरूको बिकबिकी बढी हुन्छ भन्ने सुनेका छौँ कि सर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
अब त्यस्तो चाहिँ अब प्रचार यावत कुराहरू त बाहिर आउने नै गर्छन् कार्यालय भइसकेपछि। अब तर पनि हाम्रो यस कार्यालयमा त्यस्तो बिचौलियाहरूको चाहिँ कुनै पनि संलग्नता अथवा भित्र आउने यो गर्ने भन्ने त्यस्तो हुँदै हुँदैन। पब्लिक स्वयं आउँछ, ट्याक्क चाहिँ बिलबुक नवीकरण गर्छ, जान्छ, सकियो।
कति समय लाग्छ उहाँहरू यहाँ काम गराउन आउनुभयो भनेपछि?
अब मिनेटैको कुरा गर्ने हो भने त हजुरको 2-3 मिनटभित्र काम सकिन्छ, किनभने अहिले भर्खरै देख्नुभयो नि सेवाग्राही ठ्याक्क आयो, त्यहाँ पैसा तिरेर हिँडी भ्यायो होइन। अब कहिलेकाहीँ चैत्र महिनामा अलिकति भिड हुने भएको हुनाले हामी टोकन सिस्टम पनि गरेका छौँ। त्यति बेला पनि अब अन्य कार्यालयको हकमा, अन्य यातायात कार्यालयको हकमा अथवा बुटोल यताउता भन्दा पनि हामी कहाँ त्यति घुइँचो चाहिँ हुँदैन।
सर, हजुर कहाँबाट आउनुभयो, हजुरको नाम के होला भनिदिनुहोस् न।
मेरो नाम चाहिँ गोविन्द शर्मा, म तिलोत्तमा एकबाट आएको र
के काम लिएर आउनु भएको छ, गराउनको लागि आउनु भएको छ?
यो म आज बिल बुक रिन्यू गर्नुपर्ने थियो।
हजुर
अनि जहिले पनि हामी उता बुटवलकोमा जान्छौँ, अब त्यहाँ भिडभाड हुन्छ, भैरहवा अलि छिटो हुन्छ, जाने बित्तिकै हुन्छ भनेर यहाँ आएको। त्यस काम पनि छिटै भइरहेछ।
सर, हजुरले 90 दिनभित्रै गर्नुहुन्छ कि अलि अगाडि गर्नुहुन्छ कि पछाडि गर्नुहुन्छ, के छ
90 दिनभित्रै गर्छु।
गर्नुभएको छ?
हजुर।
डेट सिद्धेको कति भयो?
होइन, मेरो यो डेट सिद्धिएकै छैन, 3-4 दिनमा सकिने हो, त्यो भएर त्यो डेट कट्नुभन्दा अगाडि नै आएर गर्ने गरेको छ।
हजुर, ए अगाडि नै आएर चाहिँ आएर गरिराख्नु भएको छ। तर कतिपय सेवाग्राहीहरूलाई थाहै हुँदैन कि 90 दिन कटेपछि आउनुहुन्छ, त्यस्ता सेवाग्राही पनि हुनुहुन्छ, जानकारी छ हजुरलाई के त्यस्तो?
हजुर। अब त्यसमा म पहिला अलिकति कन्फ्युजन पनि थिएँ। मैले योभन्दा पहिला यो गाडीको तिर्ने नवीकरण गर्ने बेलामा अनि अघिल्लो वर्ष असार मसान्तमा गरेको थिएँ होइन, अनि फेरि एक वर्षपछि पनि म त्यो असार मसान्तमै गर्ने होला भनेको होइन, यो तपाईँले चाहिँ चैत मसान्तमा गर्नुपर्छ, होइन भने त अब जरिमाना लाग्छ भनेर मैले 20-25% नै लगभग जरिमाना तिरेको छु। त्यो भएर टाइम हुनुभन्दै अगाडि आएर अहिले रिन्यू गरेँ।
यहाँ आइसकेपछि कर्मचारीका व्यवहारहरू, स्वभावहरू तपाईँलाई कस्तो लाग्छ सर?
मलाई होइन राम्रै ठिकै लागेको छ।
यो जेनजी आन्दोलनमा धेरै कार्यालयमा क्षति पुग्यो, तोडफोड भयो, हजुरलाई थाहा छ होइन, तर यो कार्यालय भएन जस्तो लाग्छ हामीलाई। जेनजी आन्दोलन पछि कार्यालयमा होइन केही परिवर्तन भएको हजुरहरूले पाउनु भएको छ? किनभने हजुर अन्य कार्यालयमा पनि जानुहुन्छ होला,
म होइन, मैले आफू त जेनजी आन्दोलनपछि म आफू चाहिँ गएको छैन, तर मैले सुनेको चाहिँ जेनजी आन्दोलनपछि यो बुटवलको यातायातमा चाहिँ एकदमै कर्मचारीको अब यो बोल्ने तरिकादेखि लिएर काम पनि एकदम फास्ट हुने, अनि यो जुन बाहिरबाट आउँथ्यो नि जुन भाषा बिचौलियाहरू, उनीहरू पनि त्यहाँ अहिले अलि हटेको जस्तो सुनेको छु मैले।
बिचुलियाहरू भनौँ। हजुर, सुन्नुभयो।
हजुर।
केही समस्या भयो, कागजात पुगेन भनेपछि के भन्नुहुन्छ कर्मचारीहरूले, कसरी सम्झाउनुहुन्छ?
अब हामीले चाहिँ अब चाहिने जति लगभग अब यति नै चाहिन्छ भनेर ल्याइरहेको हुन्छ, अनि नपुगेको कागजात बिमा गरेर आएको छ।
बिमा गरेर आउनु भएको छ? कुन कम्पनीको
यो युनाइटेड अजोट।
गर्नुभएको छ? सर, हजुर काम गराउनको लागि यातायात व्यवस्था सेवा कार्यालयमा कति बेला आउनुभयो?
म त भर्खरै आएको हो यहाँ बिलबुक रिन्यू गर्न।
के काम लिएर आउनु भएको छ? ए, बिलबुक रिन्यूको लागि होइन?
हजुर।
कति पैसा लाग्दो रहेछ?
अब जस्तो हुन्छ नि, अब डेट अनुसार पैसा लाग्ने हो होइन। अब म्याद लागेपछि त्यो त फाइन लाग्छ, कर लाग्छ होइन।
फाइन मात्रै पर्नु भएन तपाईँ?
फाइनमा त परिन्न, अब आफू जानी जानी परे मात्रै हो।
हजुर, बिमा गरेर आउनु भएको छ?
बिमा सब रेडी पार्छ हामी पहिल्यै
ए, कार्यालय प्रमुख कर्मचारीहरूले होइन कस्तो चाहिँ व्यवहार स्वभाव देखाउनुहुन्छ तपाईँहरूलाई?
होइन। यहाँ त राम्रो देखाउनुहुन्छ।
राम्रो छ। त्यो बिचुलियाहरूको बिकबिकी केही छ कि छैन?
छैन छैन, यहाँ
सबै राम्रो छ यहाँ।
सबै राम्रो।
केही सुधार गर्नुपर्ने कुराहरू केही देख्नु भएको छ यहाँ?
यहाँ त्यस्तो त छैन नै।
छैन होइन? म्याडम, यो शाखा कुन हो होइन र यहाँ के काम हुन्छ भनिदिनुहोस् न।
यो शाखा त अब यही बिलबुकमा त्यही नवीकरणको डेट लेख्ने हो।
त्यही शाखा हो।
हजुर।
हजुर, यहाँ दिनमा कति सेवाग्राहीहरू आएर सेवा लिइराख्नु भएको छ, के छ?
अब कहिले 300, कहिले 250, कहिले अब 400-500 नि हुन्छ, थाहै हुन्न।
हजुर,
अब एक दिन दुई दिन बिदा आउँदाखेरि अलि धेरै पनि हुन्छ।
चारमा जानु है।
अब यहाँ आइसकेपछि यहाँको काम सकिसकेपछि कहाँ जानुपर्छ सेवाग्राहीहरू?
होइन, योबाट अब 4 नम्बरमा गएर साइन गर्ने,
हजुर, त्यसरी चाहिँ गर्नुहुन्छ होइन?
एकमा तोक लाउने, दुईमा राजस्व तिर्ने, अनि यहाँ आएर त्यो बिल बुकमा डेट लेख्ने, अनि 4मा गएर हाकिम सरसँग गएर अनि त्यहाँ गएर तोक लगाइसक्यो।
हजुर हजुर। कहिलेकाहीँ सेवाग्राहीलाई केही समस्या भयो भनेपछि तपाईँहरूले बुझाउने सम्झाउने काम गर्नु भएको छ?
एकदम सोध्नु होला, हामीले हाम्रो तर्फबाट हुन्छ भने पार हामीले उहाँहरूले त्यो डेट कति कन्फ्युज भएका अन्त अन्तबाट त्यो नबुझेका कुरा यो शाखाबाट मैले अन्तको जिम्मेवारी लिन सक्दिनँ। हेर्नु सर, यो शाखाबाट हुन्छ भने हाम्रो ज्यान र हामीले एउटा पानी पनि भिडमा हामीले पानी पनि नखाइकन सेवा दिन्छौँ कि सेवाग्राहीको तर्फबाट हो भने पार हामीले गर्ने हो भने यस एकदम त्यसमा त
त्यसरी गरिराख्नु, सबै सेवाग्राहीहरू खुसी हुनुहुन्छ। धन्यवाद।
अब हामीले उहाँहरूले नजानेको कुरा हामीले 10 चोटि 20 चोटि भनेर यो हो, यसरी नवीकरण गर्ने, यसरी फाइनबाट बच्ने हो, जस्तै डेट हुँदा हुँदै पनि फाइन छ नि त चैतमा, त्यस्तो कुरालाई हामीले हाम्रो तर्फबाट हुन्छ कति अब हामी दुईटीले अब यो शाखाबाट है अनि त्यति गर्छौँ के।
हजुर, अहिले दर्शकवृन्द हाम्रो माझमा यस यातायात व्यवस्था सेवा कार्यालयका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको सेवा प्रवाहका बारेमा। म्याडमलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म्याडम, आएको कहिले हो यस कार्यालयमा?
म यस कार्यालयमा यहीँ 2022 साल भदौ 9 गते हाजिर भएको हो।
अहिले कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको भनिदिनुहोस् न।
सेवा प्रवाह हामी यहाँ बिलबुक नवीकरण, राजस्व सङ्कलन र सवारी जाँचपास मेन गरी हुन्छ।
हजुर
अनि त्यसपछि सवारी साधन प्रदूषण पनि हुन्छ यहाँनिर। त्यसपछि त्यस अनुसार शाखाहरू विभाजन गरेर नियमित रूपमा काम भइरहेको छ।
म्याडम, 90 दिनभित्रै गर्नुपर्छ। कतिपय सेवाग्राहीहरू यो 90 दिन कटेर आउनुहुन्छ नि होइन, त्यस्ता सेवाग्राहीहरूलाई तपाईँहरूले सम्झाउने बुझाउने गर्नुभएको छ कि छैन, के छ?
सर त्यो सम्झाउने बुझाउने कुरा छ, प्रायः जसो त्यो 90 दिन र 3 महिनामा पनि कन्फ्युज हुनुहुन्छ। त्यो कारण 1-2 दिन गर्दा पनि उहाँहरू जरिवाना परेको अवस्था छ। करको विषयमा जानकारी नभएर यसको लागि चाहिँ हामीहरू बेला बेलामा चाहिँ करदातालाई हामीले सूचना मार्फत पनि जानकारी गराएका छौँ र सुसारमा पनि प्रवाह गर्छौँ र हामी व्यक्तिगत रूपमा पनि सकेसम्म चाहिँ त्यो कन्डिसन आयो भने उहाँहरूलाई सेटिस्फाई गराएर अनि आगामी वर्ष चाहिँ उहाँहरूलाई करतिर नपर्ने गरी नै गराएका छौँ।
म्याडम, जेनजी आन्दोलनभन्दा अगाडि र जेनजी आन्दोलन पछि राजस्व सङ्कलनमा केही असर परेको समस्या केही छ?
यस कार्यालयको हकमा भन्नुपर्दा सर त्यस्तो खासै फरक चाहिँ पाइएको छैन। सेवा प्रवाह पहिला र अहिलेमा खासै फरक छैन, एक प्रकारको छ। सेवा गराए
नवीकरण गर्न आउँदा बिमा गर्नुपर्छ, अनिवार्य छ, कतिपयले नगरेर पनि आउनुहुन्छ, त्यस्तो अवस्थामा के गरिन्छ म्याडम?
सर हाम्रोमा सर अनिवार्य नै छ, नगराइकन कोही नै आउनु हुँदैन। हामी चाहिँ अनिवार्य छ, नगराएको भए पनि उहाँलाई सम्झाएर हजुरकै लागि हो, हजुरको सुरक्षाको लागि हो भन्ने हिसाबले पनि बुझाएर अनि नवीकरण गरेर मात्रै गर्ने गरेका छौँ।
यो नियम कानुनले नै भन्छ म्याडम, यो बिमा अनिवार्य गर्नुपर्छ भनेर।
बिमा त अब खास गरी सवारी चालकको सुरक्षाको लागि, उहाँहरूको सुरक्षाको लागि हो र हामी नवीकरण गर्दाखेरि हामीले चेक गऱ्यौँ भने यसलाई चाहिँ अनिवार्य गर्न सकिन्छ। त्यो हिसाबले नै हामीले यसलाई यहाँसँग के अरे नवीकरणसँग जोडेका छौँ। नवीकरण
बिचुलियाहरूको बिकबिकी बढी हुन्छ यस्ता कार्यालयहरूमा, मालपोत, नापी, यातायात, अदालतमा भन्ने छ नि म्याडम, यसको अन्त्यको लागि के गरिएको छ हाम्रो कार्यालयमा?
सर हाम्रोमा त अब बिचौलिया भन्नाले खास कर तिर्न आउनुहुन्छ, उहाँहरूलाई खासै अब धेरै दौडधुप पनि गर्नु पर्दैन, सेवा गराएको भिडभाड कम छ। त्यो हिसाबले पनि यहाँ सेवा गराएर अर्को कुरा हामीहरू बिचौलियालाई चाहिँ भित्र पस्न दिँदैनौँ।
यहाँ लेखापढी पनि हुनुहुन्छ यहाँहरू 5-6 जना, कति 8 जना हुनुहुँदैछ होइन, उहाँहरूले कति पारिश्रमिक लिइराख्नु भएको छ भनेर पनि बुझ्नुपर्ने हुन्छ नि म्याडम, तपाईँले के छ?
तर कहिलेकाहीँ चाहिँ उहाँहरूलाई प्रत्यक्षमा भेटेर उहाँहरूलाई सेवा गराइलाई तपाईँहरूको लागतभन्दा बढी नलिनु र चाहिँ हजुरहरू कार्यालयभित्र समयभित्र अफिसभित्र पनि खासै नआउने र अनि सेवा गराइलाई पनि नोमिनल के अरे पारिश्रमिक लिएर सेवा दिनु भनेर बेला बेला भनि पनि रहेको छ, सम्झाइरहेको छ।
म्याडम, अब तपाईँहरूलाई थप गर्नुपर्ने कुरा खास के रहेको छ कार्यालयमा, के मान्नु भएको छ?
हाम्रो त खास अब यो भाडाको कार्यालय हो, त्यसपछि अलिक कन्जस्टेड छ।
कन्जस्टेन्ट छ, अब शौचालय, पानीका सुविधा, बस्नको लागि होइन, स्तनपान कक्ष, अब अपाङ्ग मैत्री नेट पनि चाहिन सक्छ सेवाग्राहीलाई, त्यो कतै पनि देखिएको छैन कि होइन धेरै ठाउँमा।
हजुर हजुर, शौचालय चाहिँ सर अब उपलब्ध गराएको शौचालयको हकमा चाहिँ छ। अरू कुरा चाहिँ अब सरले देख्नुभयो भाडाको घर हो, धेरै कुरा अब कर्मचारीलाई पनि स्पेस पुगेको छैन, सामानहरू पनि व्यवस्थित रूपमा मिलाएर राख्न सकेको छैन, सेवाग्राहीलाई पनि हजुरले भने जस्तो सुविधा दिन सकेको छैन।
हजुर,
अब यदि आफ्नो भवन हुन्थ्यो भने त्यही हिसाबले निर्माण गरेर सेवा दिन सकिन्थ्यो होला, त्यो चाहिँ हाम्रो कमजोरी नै।
त्यो गाडीको चेक जाँचको कुरा पनि गर्नुभयो होइन, कति आउनुहुन्छ यहाँ?
त्यति धेरै त आउनुहुन्न, त्यही महिनामा दुई चारवटा मात्रै आउनुहुन्छ, बेसी चाहिँ छ, धेरै चाहिँ आउनु भएको छैन।
हजुर, दरबन्दी अनुसारको कर्मचारी हुनुहुन्छ यहाँ?
दरबन्दी अनुसार अहिले फुलफिल छ।
फुलफिल छ होइन।
हजुर,
अब निर्देशन मन्त्रालयबाट के कस्तो हुन्छ तपाईँहरूलाई बेला बखतमा?
हाम्रै त अब त्यो स्वच्छ सेवा प्रवाह गर्ने विषयमा र सेवाग्राहीको सन्तुष्टि गरेर र नियमित रूपमा सेवा प्रवाह गर्ने कुरा नै बेला बेलामा निर्देशन आइरहेको छ, त्यही अनुसार गरिरहेका छौँ।
एकजना सेवाग्राहीले के जानकारी गराउनुभयो भने बुटोलतिर नगएर हामी यहाँ आयौँ भनेर, यहाँ आउँदा हामीलाई सहज हुन्छ भन्ने कुरा गर्नुभयो।
यसो त्यो यस्तो अब यहाँनिर हाम्रो हजुर अब बुटवलको हकमा चाहिँ सेवा यहाँ हामी केवल बिल नवीकरण मात्रै गर्छौँ।
उता भिडभडाका बढी, यहाँ तपाईँको चाहिँ।
हामी सवारी दर्ताको कुराहरूदेखि लिएर अनि अरू कुराहरू हामी यहाँ छैन, त्यही हिसाबले पनि अब सेवाग्राही कम हुनुहुन्छ, सेवाग्राहीको चाप कम छ, त्यही भएर छिटो पनि सेवा प्रवाह हुन्छ।
हजुर
त्यही हिसाबले अनि सेवाग्राहीले यही ठाउँलाई प्रिफर गर्नुहुन्छ। जानेसम्मको सेवाग्राही चाहिँ सकेसम्म पाए पाए।
म्याम, समन्वय सहकार्य तपाईँहरूले कुन कुन निकायसित गरेर अगाडि बढिराख्नु भएको छ, यसका फाइदा के भइरहेका छन्?
सामान्य सहकार्य हामी एक त मन्त्रालय हाम्रो तालुक मन्त्रालयमा प्रदेश सरकारका निकायहरूमा पनि गरेका छौँ र जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय भइरहेको छ। सुरक्षाको विषयदेखि लिएर अरू कुरा चाहिँ कार्यालय समन्वयमा र अनि निजी क्षेत्र पनि यातायात व्यवस्था सञ्चालनको सम्बन्धमा चाहिँ बेला बेलामा चाहिँ उहाँहरूसँग समन्वय गर्नुपर्ने हुन्छ।
महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद।
धन्यवाद यहाँहरूलाई।